छैन ल, प्लिज नभनिदिस् ल हजुरहरूले त्यस्तो चाहिँ है। अब केलाई डिप्रेसन भन्छेको त्यो चाहिँ मैले बुझिनँ, मेरो बाबुलाई त्यो भएको छैन है, नभन्छ होला प्लिज। बच्चालाई त्यति नभनिदिस् न, अरू मलाई जतिसुकै जेसुकै भन्छ, बच्चालाई मेरो छोरालाई चाहिँ केही पनि नभनिदिस् न, त्यस्तो कुरा गरिरहेको छ, मजाले आफ्नो काममा बिजी छ, एक दुई दिन यसो लाइभमा आएन अनि यताउति आएन भनेर त्यस्तो चाहिँ नभनिदिस् ल। भएकै छैन त नानी, किन भएको भन्ने त, नभएको कुराहरू किन हुने हो र डिप्रेसन भने? मैले गरेको भएको रे, ए हो र। राम्रो सुन्नु भएछ, राम्रो सुन्दै जानु होला, राम्रो राम्रो कुरा सुन्नु होला, राम्रो खुसी लाग्छ। किनभने मैले गर्दै नगरेको कुरा सुनेर हजुरहरूले मलाई भन्नु स्वाभाविकै हो, तर मेरो छोरालाई चाहिँ त्यस्तो नभनिदिन्छ, मलाई चाहिँ केही पनि फरक पर्दैन, बच्चालाई चाहिँ नभनिदिन्छ, आफ्नो काम गरिरहेछ, आफ्नो टाइम टेबलमा आफ्नो काम गरिरहेछ बाबुले चाहिँ, त्यस्तो चाहिँ नभनिदिन्छ। हजुरले मलाई जेसुकै भन्दै तैँले गर्दा यस्तो गरिस् त्यस्तो गरिस् भन्छ, समय आउँछ, सबै कुरा समयले बताउँछ। तर अहिले चाहिँ जति आरोप लगाइस्यो मलाई लगाइस्यो, तर त्यो बाबुलाई चाहिँ नभएको डिप्रेसन छ भनेर चाहिँ हजुरहरू त्यो चाहिँ भ्रममा नपर्छ ल। हेलो हेलो, हजुर हजुर सन्चै छु, हजुरलाई कस्तो छ? अब आउँछ। हाई हाई हाई। हजुर हजुर, हाई मुटु, हाई हाई हाई। किन झुटो न्युज हाल्ने? खोइ बहिनी मलाई त थाहै छैन, म त भर्खर आजकल त म झन् यो बुटिकको काम लिएदेखि त्यति साह्रो टिकटक यसो भिडियो बनायो भने अपलोड गर्ने हो, अनि त्यति साह्रो त्यो हेर्न पनि पाएन, न्युज त्यस्तो आएन, मलाई थाहा छैन। फेरि आफ्नो बच्चा ठिक छ, अब न्युज जस्तो सुकै आओस् त्यो नै भएन नि, बच्चा ठिक छ यति हो। म त पेस्ट के अरे कपी गर्दै पेस्ट गर्दै हो र, के कपी गरेर कहिले काहीँ क्याप्सनहरू भन्छेको हजुरले, के भयो त त्यो पेस्ट गर्ने त हो नि होइन र? प्लिज छैन नि त्यो शब्दै ननिकाल्छ न, कस्तो त्यो डिप्रेसनको शब्दै ननिकाल्छ न, त्यो हुँदै नभएको कुरा नगर्छौ न हजुरहरूले। अब हजुरहरूलाई कसलाई चित्त बुझ्दैन, अनि अस्ति अस्तिसम्म मलाई पनि भन्छन्थ्यो, त्यो भन्नु स्वाभाविकै हो, मलाई जेसुकै भन्छ, तर बाबुलाई चाहिँ नभन्छ ल डिप्रेसन डिप्रेसन भनेर प्लिज। तपाईँले नपढेसम्म पेस्ट गर्ने भन्नाले ए हजुरले चाहिँ कमेन्ट चाहिँ भन्छेको हो, सरी। मोटो हुनुभएको सिस? छैन नि, म त कहिले यत्तिकै हो, त्यति मोटाएको छैन, ठिकै। अब के समाचार सुन्छ्यो त्यो मलाई थाहा छैन, मेरो बाबु छैन, हजुरले यति ढुक्क भइस्यो। आमा हुने आमाले झुट बोल्छ होला त बच्चाको विषयमा, त्यही पनि यो सोसियल मिडियामा झुट बोलेर हुन्छ त ल भन्छ त, हो र? कस्तो राम्रो भनेको, मैले दिएको रे डिप्रेसन फेरि मेरो छोरालाई, ओ my God, कस्तो राम्रो कुरा। हो र? तिमी राम्रो बोल न बहिनी, त्यो शब्द नबोल न। हो झुटकै खेती गर्ने मै हो नि त बहिनी, के भयो त? तिमीलाई सधैँ कुरा झुट हुन्छ, झुट कुरा सधैँ हुन्छ भने ठिक छ नि त नानी, के भयो त? केही पनि फरक पर्दैन। तर मेरो छोरा चाहिँ डिप्रेसन छैन, तिमीलाई मेरो छोरा डिप्रेसन छ भनेर मैले सिम्प्याथी लिनु पनि छैन। र यो कुरा मेरो छोरा नभएको डिप्रेसन चाहिँ तिमीले सुनेछौ भने त्यो तिमी गलत हो, तिमीलाई सुनाउने व्यक्ति पनि गलत हो, तिमी सुन्ने व्यक्ति पनि गलत हो नानी। मैले तिमीलाई एकजना व्यक्तिलाई भनेको। सायद होला नि। नाटक कि कस्तो नाटक हेर्न आइसकेको त हजुर कल्पना बहिनी? के नाटक हेर्न आइसकेको? हेलो नमस्ते नमस्ते कल्पना बहिनी, नाटकको डिरेक्टर त हजुर नै जस्तो लाग्यो।
सियासिस किन हाँसेको हजुर? हो नि साइरासिस हो नि, बुझ्नेले बुझ्छ, नबुझ्ने छोडिदिस्यो, केही हुँदैन। मेरो छोरालाई राम्रो हुनु पर्यो। मलाई जसले जति गलत भने पनि मलाई केही पनि हुँदैन। मेरो छोरा आफ्नो काम गर्दै गइरहेछ, आफ्नो बाटो हिँडिरहेछ, आफ्नो टाइममा बिजी छ। हजुरहरूले मलाई गलत भनेर मेरो छोरालाई चाहिँ गलत नभनिदिन्छ। मेरो डे वानदेखिको रिक्वेस्ट यही हो, लास्टसम्म पनि म जबसम्म सोसियल मिडियामा हुन्छु, जबसम्म म बाँचिरहन्छु तबसम्म मेरो रिक्वेस्ट नै यति हो, हजुरहरूले मलाई जति गलत भन्छो म केही पनि मान्दिनँ, तर यहाँ डिप्रेसन यो त्यो भन्ने कुरा चाहिँ नगरिदिन्छु, यति हो भनाइ मेरो चाहिँ। एक्टिङ हो र डिरेक्टर साहब हजुरले हो नि त, यसको एक्टिङको डिरेक्टर त हजुर होइन, स्क्रिप्ट राइटर पनि हजुर हो नि। कसैले कसैलाई गलतै भने छैन, गलत भन्यो भन्ने कुराहरू हजुरको त्यो मनस्थिति नै हो। त्यो मनस्थितिमा कति फरक पऱ्यो, के गरी बुझ्यो हजुरले, त्यो मलाई थाहा छैन। अनि रह्यो कुरा अनि के रे नभएको नभएको कुराहरूलाई चाहिँ हो चाहिँ भन्दिनँ म, त्यो आमा होइन कि नभएको कुरालाई अँ हो नि भनेर हो चाहिँ भन्दिनँ। हजुरहरूलाई चाहिँ म यति मात्रै दिएँ जवाफ यसको विषयमा। मेरो सम्बन्ध छैन मेरो छोरासँग भने तपाईँको होला नि त बहिनी, तपाईँ लेख्दै हुनुहुन्छ तपाईँको होला नि त, मेरो नभए तपाईँको होला त, तपाईँले त्यो डिप्रेसन भन्ने कुरा सही मान्छे त। अनि दिदी नमस्ते नमस्ते। के आएछ फेरि? मेरो छोरालाई माया गर्छु नि, नगर्ने हुन्छ एउटी आमाले छोरालाई माया गर्दैन होला त, एकचोटि सोच्यो त हजुरले। नमस्ते नमस्ते। बुटिक चाबेलमा हजुर, बुटिक हो, अनलाइन स्टोर हो, अनि भिजिटको लागि पनि छ, स्टोर हो। अब चाहिँ मैले ठ्याक्कै यसको 28 गते चाहिँ सबै कुराहरू चाहिँ अनलाइनको कहाँ अर्डर गर्ने, कसरी अर्डर गर्ने, अब चिनजानकोहरूले मलाई इनबक्स गर्नेहरूले त गरिराख्नु भएको छ। अनि मेरो आफ्नो पर्सनल आफूले आफैबाट क्रिएट गरेको डिजाइन र अनि दुई चार कतिवटा अर्डरहरू आएको छ, त्यो अर्डरको सबै चाहिँ मेरो आइडीबाट चाहिँ अर्को आइडीबाट चाहिँ हजुरहरूलाई दिनेछु। भर्खरै फोटोसुट सकिएको छ, सबै आइडीमा चाहिँ बिजनेस आइडीमा चाहिँ राख्नेछु त्यो फोटो अनि भिडियोहरू सबै। यो अब मेरो चाहिँ पर्सनल आइडी हो नि त यो त, अनि त्यही भएर। के के पाउँछ दिदी हजुरकोमा? सबै कुरा पाउँछ अर्डर अनुसार, हजुरको आफ्नो डिजाइन, अनि मलाई नै हजुर नै डिजाइन क्रिएट गरिदिस्यो, यो कलर यो कलर भन्यो भने मेजरमेन्ट पठाइस्यो भने त्यो पनि भयो होइन। अनि के रे क्यामेरा पुछ्नु भनेको हो, त्यस्तो फोहोर आएर क्यामेरा एकैछिन है। सबै कुरा पाउँछ, किनभने अघि हामी अर्डरको कुरामा थियौँ, मैले त्यसैलाई नै निरन्तरता दिएँ है। हजुर एन्टीलाइट होला सायद यो चाहिँ। हजुरहरूको अर्डर बमोजिम र हजुरहरूको आफ्नो डिजाइन भए पनि भयो होइन, मलाई यो डिजाइन लाउन मन लागेको छ, यो कलर लाउन मन लागेको छ भन्यो भने त्यो अनुसारको पनि पाउनुहुन्छ। हो र ठिक छैन नि नानी, अनुहार मेरो थुतुनो कस्तो देख्यौ, हजुरको आफ्नो नजर हो, हजुरको राम्रो हुनु पर्यो, यो नै ठुलो कुरा। मलाई गडले यस्तै दिनुभयो नानी, हजुरलाई त राम्रो दिनुभयो, त्यो नै हजुरको लागि खुसीको कुरा हो। मलाई त जे गडले दिनुभयो म त्यसमै खुसी छु, हजुरलाई राम्रो दिनुभयो, राम्रै हुनुहुन्छ। दिदी नमस्ते नमस्ते।
राम्रो राम्रो मात्र कमेन्ट। हस् डियर, हस्। बाबु ठिक छ त, किन र बाबुलाई अब नर्मलै रुगाखोकी सबैलाई लाग्छ, त्यो चाहिँ हो होइन। अनि रह्यो कुरा यो अरू कुराहरू चाहिँ होइन है, प्लिज हजुरहरूले त्यो माइन्ड नगर्स्यो होइन, होइन है। कसले हो मरिस भनेको, मर्या मान्छे आउँछ। Thank you. नमस्ते नमस्ते प्यारी दिदी, दसौँला जोडे नमस्कार नमस्कार मेरो बहिनी। नै नै राख्दिनँ मोड, किनभने छोडिदिन्छु, मोड राखेर के काम भयो, जति गाली खानु खाइहाल्यो, एकछिन मोड राखेर ए के हुने हो र गाली खाएर। म त्यो उहाँहरूले गाली गरे जस्तो मान्छे पनि होइन, मलाई त्यो चित्त दुख्ने भनेको उहाँहरूको गाली, म त्यो उहाँहरूले सोचे जस्तो भए पो मैले मोड राख्नु यताउति गर्नु त्यो छैन। हस्।